कुराको एउटा तपाईँको मानवीय विवेक चाहिँ रासोपाले नछोडेको कारण रवि लामिछानेलाई पार्टी अध्यक्ष बनाइराखेका कारण यो
भनेपछि कतिपय जनताले रविका पार्टी रासपा पार्टी भनेको जनताको पार्टी हो, कुनै पनि दाग लाग्यो भने चटक्कै निकालेर फ्यालिहाल्छ भन्ने खालको जुन हिजो मुकुल ढकाल त्यस्तै गरी ढाका कुमार श्रेष्ठकोमा त्यो नैतिकता देखायो, तर आफूमाथि आरोप लाग्दा चाहिँ रवि लामिछाने कुर्सीको लोभले भित्रै बसे पनि कुर्सी चाहिँ ओगटिरहे।
त्यो होइन नि। तपाईँ हामीले देख्दाखेरि तपाईँ हामीले लाउने आरोप होइन, यो पार्टी आफ्नो सङ्गठन आफ्नो उसले आफ्नो हिसाबले चल्छ होइन, त्यसको हिसाबले चाहिँ हामी कुरा त्यसरी गर्न मिल्दैन। किन चाहिँ भन्नु होला भनेदेखि उहाँहरूको किसिमले राष्ट्र देश जनता सारालाई सर्वसुलभ तरिकाले चल्न सक्नुहुन्छ भने उहाँहरूको पार्टीमा असन्तुष्ट भएका अलिकति दाग लागेका फोहोर मैला लागेका व्यक्तिहरूलाई चाहिँ तपाईँको निकालिन्छ भनेर देखाएको उदाहरण पनि छ। अब उहाँलाई पनि त्यस्तै गरी आरोप लाग्यो, काण्ड लाग्यो, भोगियो, पुष्टि भयो भनेदेखि त्यही अनुसारको फेरि पार्टीले पनि कारवाही गर्छ, अध्यक्ष भए पनि। तर हुँदा हुँदा राम्रो गर्दा गर्दै होइन आवाज उठाउँदा उठाउँदाखेरि चाहिँ तपाईँ हामीले नचाहिँदो कुरा गर्न त मिल्दैन नि।
होइन, रवि लामिछानेले अर्काको जिउमा देखिएको जुम्रा आफ्नो जिउमा भैँसिँदा पनि देखेन भन्ने उदाहरणसँग मिल्न गयो हो। हिजो अरूलाई त निकालेको आफू चाहिँ किन त्यो कुर्सी छोड्न नसकेको भन्ने मेरो प्रश्न।
त्यसरी अहिले रवि लामिछानेको विषयमा मिलेको छैन। आम तर्क चाहिँदो नचाहिँदो तर्कमा म सहमति छैन। किन चाहिँ छैन भन्नु होला भने त्यसो भए त मेल खाएको मान्छे रवि लामिछानेले तुरन्त गृहमन्त्रीबाट राजीनामा दिनुपर्छ भन्ने अहिले रमेश लेखक जस्ता अहिले गृहमन्त्री पदमा उनले तुरन्त गर्नु पर्यो।
होइन, त्यो उनीहरू त पुरानो भयो, हामीले पुरानोसँग राम्रो छैन भनेर त भनिरहेका छौँ, तर नयाँ भनेका पार्टी पनि पुरानो बराबर भयो।
नयाँलाई पनि तपाईँ पुरानो जस्तै अहिले तुलना गरेर केही नै गर्न नपाइकन पुराना तपाईँ मेडल चाहिँ लाएर तपाईँ दोष चाहिँ पुराना चाहिँ त्यो अलिकति नराम्रो गर्ने चाहिँ अहिले तपाईँ राम्रो गर्ने मान्छेलाई तपाईँ लाउनुहुन्छ। राम्रो गर्ने मान्छेलाई पनि केही समय दिउँ, केही हेरौँ, उसको भागभोग बाँकी छ, गराइ छ, हेराइ छ, त्यहाँ पछाडि मात्रै हामी कुरा गरौँ भन्ने भावना राखौँ न। गर्नै नपाइकन अहिले रोप्नै नपाइकन फलेन भन्ने कुरामा पनि चाहिँ म सहमति छैन।
भनेपछि रासपाको तपाईँ अन्धभक्त हो, रासपाले जे गरे पनि सही छ भन्नेमा हुनुहुन्छ।
म रासपाको अन्धभक्त होइन, म कसैको अन्धभक्त होइन, कसैको नुन पानी खाएको छैन, कसैको लाली पाक खाएको छैन, कसैको पान सुपारी खाएको छैन। म स्वतन्त्र नागरिकको हिसाबले बोलेको छु। दुधको दुध पानीको पानी छुट्याएर बोल्छु। राष्ट्रिय स्वतन्त्र पार्टी एउटा युवा भर्खर किन राम्रो राम्रो आवाज उठायो भनेर कारागार किन हालियो, फाइल किन गायब बनायो त, भ्रष्टाचारको छाता बनाएर तपाईँ भ्रष्टाचारको छाता मुनिको किन यो अहिले यत्रो जन्मजाल खिचेर तपाईँको गठन गरियो त? त्यो कुरालाई मात्र हामीले आम जनतालाई शुद्ध सजग गराउनको लागि मैले बोलेको हुँ। कसैको पक्ष लिएर कसैको विपक्ष गरेर कसैलाई रिस राखेर पोखेको होइन।
अहिले तपाईँ पनि स्वतन्त्र व्यक्ति, आफ्नो धारणा स्वतन्त्र रूपमा राख्नुहुन्छ। सागर ढकाल पनि आउनुभएको छ, रासपामा प्रवेश गरिएको भन्ने व्यापक चर्चा छ, आधिकारिक रूपमा खुलेको छैन। तर रासपामा प्रवेश सागर ढकालको आवश्यकता हो कि, अर्थात् अन्तबाट अवसर नपाएपछि रासपाभित्र सागर ढकालले आफ्नो अधिकार जमाउन खोजेका हुन्?
होइन, अवसर नपाएर पनि आफ्नो खुसी र मान्छेले अवसर पाउने ठाउँ, अलिकति केही उज्यालो नीति भएका ठाउँ, अलिकति दुःख अन्याय अत्याचारलाई पनि साथ दिने ठाउँ त जसले नै खोज्छ। अर्को कुरा चाहिँ के भने उहाँहरू जस्तै पनि स्वतन्त्र विचार र जनताको भावना र राम्रो विचार बोकेका व्यक्तिहरू आएर एक हुनु पर्यो भने चाहे राष्ट्रिय स्वतन्त्र पार्टी होस्, चाहे शुद्ध स्वतन्त्र मात्र पार्टी होस्, चाहे व्यक्तिगत मात्रै होस्, चाहे पब्लिक जुनसुकै होस्, एउटै धारमा आएर उभिँदाखेरि के हुन्छ भनेदेखि हेर्नुहोस्, एउटाले थुकी सुकी होइन, अब धेरैले थुके चाहिँ अब खोलो बग्छ भनेकै जस्तो हिसाबले चाहिँ राम्रो विचार भएको मान्छे आएर एउटै ठाउँमा बसेर राम्रो हिसाबले अगाडि बढाउनु भयो भने यो डुब्न लागेको यो देशलाई अलिकति तार्नुहुन्छ कि भन्ने आश जनतालाई त्यही हो।
अहिले रासपाभित्र जति पनि प्रवेश गरेका छन्, आलो काँचो सामाजिक सञ्जालमा भाइरल भएको छोटो लोकप्रियता देखेर अगाडि बढेको व्यक्तिहरू मात्रै प्रवेश गरिएको भनिएको छ, जसको आरोप आशिका तामाङलाई लाग्छ, सागर ढकाललाई लाग्छ, कुलमान घिसिङ जस्ता व्यक्तिहरू लागिरहेका छन्। यी सम्पूर्ण व्यक्तिहरू रासपामा अट्न सक्छन् त? जो बाहिर बाघ भएर हिँडिरहेका छन् ती व्यक्तिहरू रासपाभित्र अट्न सक्लान्, अर्थात् रवि लामिछानेको नेतृत्वमा बसेर काम गर्न सक्लान्?
होइन, बस्न र अनुहारमा काम गर्नुपर्छ भन्ने उहाँहरूलाई प्रष्ट थाहा छ। बस्न नसकेदेखि कुनै पनि पार्टीको नीति नियम विधान अनुसार चल्नुपर्छ। जुनसुकै पार्टीको एबिसिडीको कुरा मैले गरिनँ, बाहिर सेरै भए पनि सेरेको थन्गा त्यहाँ बसेर सेरै जसरी कर्म गर्न पाउनुपर्छ। पार्टीको अनुशासनभन्दा बाहिर गएर कुनै पनि काम गर्न पाइँदैन होला। अर्को कुरा चाहिँ के त भन्दाखेरि जसले जस्तो किसिमको कर्म गरेको छ, मुखले म असल नराम्रो त कसले कसलाई भनेको छ तपाईँ हामीले देखाएको छ। आजसम्म भ्रष्टाचारीले मैले भ्रष्टाचारी गरेँ भनेको छ तपाईँलाई? छैन त। नराम्रो कसैले पनि भएको छैन। नराम्रो कर्म त जसले देखिन्छ, जसले गर्छ, आफ्नो तपाईँको एउटा आफ्नो आफ्नो किसिमको ओहदा हुन्छ, आफ्नो आफ्नो किसिमको स्वभाव हुन्छ, आफ्नो आफ्नो किसिमको कर्म हुन्छ। जुन कर्मले तपाईँको र धर्मले सबै कुरा देखाउँछ त्यसमै आधार गरिन्छ। अहिले यो फलानु असल, फलानु कमसल, फलानु यति वेटको, फलानु यति एमएलको भनेर तपाईँले मैले भन्नुपर्ने कुरा केही पनि छैन। जुनसुकै भए पनि राम्रा विचार भएका व्यक्तिहरू राम्रो राम्रो आइदियो भने एउटा अलिकति केही सहयोग हुन्छ कि भन्ने मात्र आश हो।
झोले शब्द पत्याङ लगाइदियो है।
जोसुकै आए पनि भोलि चलाइदिएर गराइले मती अनुसारको गति देखाउँछ।
अहिले रासपामा एउटा खुसी छाइरहेको छ। रवि लामिछाने जब अब काठमाडौँ आउँछ भनेपछि खुसी रासपाका समर्थकहरू देखिएको छ। यो खुसीको उपलब्धि हिजो अदालतबाट अब रविको पक्षमा फैसला हुन्छ भनेर बाहिर फुलमाला लिएर बसेका पक्षको त्यो जमातभित्र जसरी निराशा छाएको थियो, कतै त्यो त हुँदैन अब।
होइन, त्यसरी अब सधैँ निराशा छाइरहन मिल्छ। न्यायालयले पनि एउटा तपाईँको हुनुपर्ने कानुनी मर्यादाभन्दा बाहिर गएर सधैँ तपाईँ झुलाइरहन पाइन्छ र कि यस भन्नु पर्यो, कि नो भन्नु पर्यो, कि रङ भन्नु पर्यो, कि राइट भन्नु पर्यो, कि चाहिँ गएर अब कारागार कि पुष्टि गरिदिनु पर्यो, जेल तपाईँको कारागार तोक्नु पर्यो कि होइन भनेदेखि अब उहाँहरू तपाईँको पीडितले सुद्धा पीडकले सुद्धा नि हामीले होइनौँ, उहाँको विषयमा होइन, हामीले सहकारीको विषयमा भनिसकेर आम शुभचिन्तकहरूदेखि लिएर सबैलाई तपाईँको रात दिन ठुलो ठुलो उपियार हेरेको हेराइरहेको त्यो हार फर्काउन अब न्यायालयले पनि चाहँदैन। अबको दिनमा चाहिँ उहाँ हाम्रो सबै शुभचिन्तकहरूले जति लिएर फुलमाला लिएर बसेको हो त्यो चाहिँ उहाँले ग्रहण गर्ने दिन र अवसर आए जस्तो मलाई लाग्छ।
अहिले नेपाली जनतामाझ रासपा पार्टी लोकप्रिय छन्, जो चक्लेटी अनुहारको पार्टी पनि भनेर चिनेका छन्। हुँदाहुँदा यति बेला भाइरल व्यक्तित्वहरूको प्रवेशपछि त अब यो पार्टी साँच्चीकै भाइरल हो भन्ने पुराना दललाई आरोप लाउने बाटो भइरहेको छ। रासपालाई के छ सुझाव? व्यक्तित्व छनन गर्नुपर्छ कि अर्थात् बाहिरबाट छानेर आएको व्यक्तिलाई सट्टैभित्र हालिराख्दाखेरि पार्टीको जुन खालको एउटा बिन्दु हुन्छ त्यो निष्कर्षमा पुग्छ?
अब तपाईँले मलाई एउटा कुरा फेरि कस्तो एउटा उत्साहजनक एउटा कुरा गर्नुभयो, मैले लागेको कुरा नभनौँ कि भन्ने खोजेको थिएँ, तपाईँले भन्नु भन्नु बनाइदिनु भयो। मैले राष्ट्रिय स्वतन्त्र पार्टी एउटा राम्रो स्वतन्त्र विचार अलिकति 2-4 वर्ष 20-50 वर्षसम्म अगाडि बढेर सारा देश र जनताहरूलाई सुविधा सम्पन्न एउटा अन्याय अत्याचारबाट मुक्त गराउने हो भने कुनै पनि पार्टीमा झिलिमिली गरेर ठाउँ नपाएर यो पार्टीमा आउन लागेका व्यक्तिलाई ब्रेक गर्नुपर्छ। जुनसुकै पार्टीमा असन्तुष्ट भएर खानु जति र खाएर कमाउनु जति कमाइसक्यो यो पार्टीमा आउनेलाई पनि विचार गर्नुपर्छ। किन त भन्नु होला भनेदेखि उता भाग नपाएर यता आएको पनि हुनसक्छ।
हो।
राष्ट्रिय स्वतन्त्र पार्टीले के गर्नुपर्छ, हामी जस्ता 40औँ वर्ष त्याग गरेर सबै भोगेर पनि कसैको लाली पापा पिपले मेट नखाएको व्यक्तिहरूलाई अनुरोध गरेर राष्ट्रमा देश र अन्य अत्याचार परेर पृथ्वी माता रोएको हामीले हेर्न नसकेको हुनाले हजुरहरू जस्तो मान्छे आएर चाहिँ सल्लाह दिनु पर्यो, पार्टीलाई अगाडि बढाउनु पर्यो भनेर उहाँहरूले अनुरोध गर्नुपर्ने एउटा कुरो। अर्को कुरो एउटा कमजोरी चाहिँ के छ भने नआओ भन्न पनि हुँदैन, पार्टीमा आउनै परेको छ। अनि हिजो उता खाएको उता उफ्रेकै मान्छे यता आउने त हो नि, यही नेपाली जनता त हो नि जहाँ गए पनि। तर म चाहिँ के भन्न चाहन्छु भने पुरा फिल्टर गरेर तपाईँको एउटा राम्रो हिसाबले यहाँ अब गीता खाएको कसम त चल्दैन, अर्को के चल्ला, तर अलिकति निगरानी र विचार नगरिकन आयो भने फेरि यो पार्टीलाई पनि अर्कैको धारतिर ढाल्नलाई बलास सहयोग पुग्छ। म उहाँहरूलाई चाहिँ के भन्दाखेरि अलिकति त्यागी तपस्वी इमान्दार कर्मठ व्यक्तिलाई चाहिँ छानेर पार्टीमा प्रवेश गराउनु होला, त्यसले गर्दाखेरि राम्रो उद्देश्य सफल हुन सक्छ।
भनेपछि तपाईँहरूको पनि विचार भनेको मिडियामा पछिल्लो समय पक्ष विपक्षको वकालत गर्ने र मिसन 84 को तयारी छ, जुनसुकै पार्टीले पनि तपाईँलाई स्वागत गर्छ भने जान तयार हुनुहुन्छ।
होइन, जुनसुकै पार्टी दुर्गन्ध बोकेर तपाईँको यत्र 20औँ 30औँ 35औँ वर्ष बदनाम बोकेका व्यक्तिहरूले चिनेका पनि छन्, सबैले जानेका पनि छन्, सबै माथिल्लो लेभलले चिनेका छन्। गोपाल थापालाई आजको मात्र होइन, उहाँहरूलाई हिजोदेखि लिएर या तपाईँको काङ्ग्रेस एमाले भनाउँदाहरूलाई प्रजातन्त्र नआउँदाखेरि एउटा भिआइपी गरेर राम्रो सवारी चढाएर घुमाउने व्यक्ति नै गोपाल थापा हो।
हो।
सम्पूर्णमा गएर अहिले पनि उहाँहरूसँग आनन्दसँग कुरा गरेर कफी खाएर कुरा गर्न सक्छ। तर मलाई दुर्गन्ध बोकाएर कसैले मलाई राजनीति गर्न आ भन्ने म जानेवाला होइन। मैले राजनीति गर्न पाउनलाई जनतालाई सम्पूर्ण कुरो बताएर मैले लागे जति कुरो प्रश्न पारेर सम्पत्ति विवरणदेखि लिएर सम्पूर्ण कुरो क्लियर कट गरेर सबले बुझाउन पाउँछु भने राजनीति गर्छु। कोठे सल्लाह, कोठे पद, कोठे भने तपाईँले के गर्ने हुन्छ? तपाईँलाई एउटा भनौँ न, हाम्रै मेरै भक्तपुरमा अहिले कतिवटा राप्रपाका पार्टी कार्यकर्ता भन्छन्, 4जना कार्यकर्ता छन्, गर्ने र क्षमता भएकालाई दिँदैन। क्षेत्रीय सदस्य अध्यक्ष बनाएको छ, 4जना मान्छे छैन। केन्द्रीय सदस्य भनेर टपर टुइया तालले हिँडेको छ, कुनै एउटा भिजन छैन, उद्देश्य छैन। कुनै पनि पार्टीका नेतालाई अब राप्रपा पार्टी त एउटै भएको छैन भक्तपुर आजसम्म। अनि के कुरा हुन्छ, गर्ने र क्षमता भएका सब कुरा मिलाउन सक्नेलाई दिँदैनन्। अनि मेरो मान्छे र तेरो मान्छे भन्नेले पाएका हुनाले यस्तो कुराको अन्त्य नभएछ राजनीतिक स्थिरता हुँदैन भन्न चाहन्छु।
यो रासपा पार्टी सुरुवाती बिन्दु जो जति बेला जन्मियो त्यसपछिबाट नै विवादमा छ, अहिलेसम्म पनि विवादमा रहिरहेको छ। रासपाले गल्ती कहाँ गर्यो? आखिर बुद्धिजीवी अर्थात् जुन खालको एउटा सल्लाह सुझाव दिने व्यक्तिहरूको अभावले यो पार्टी गुज्रिएको हो कि अर्थात् सबैजना अगाडि बढ्न खोज्दाखेरि चाहिँ आज दुर्घटनामा परेको हो?
अब यो पार्टीको कुरा चाहिँ के भन्दाखेरि तपाईँको युवा हुन्, बुद्धिजीवी छन्, एउटा तपाईँको सबै अलिकति शिक्षित पनि भएको पार्टी हो यो। तर यहाँ अहिलेको खाँचो चाहिँ के भन्दाखेरि अलिकति अग्रज व्यक्तिहरू, राम्रा त्यागी तपस्वी, अलिकति कुनै पनि भ्रष्टाचारदेखि लिएर कुनै दाग नलागेका अलि अग्रज सिनियर मान्छेहरूको तपाईँको अगुवा नहुनु, उहाँहरूलाई सल्लाहकारमा नराख्नु, आफ्नो मनमानी चालले चल्नु एउटा भयो। दोस्रो कुरो चाहिँ के भने जो आयो त्यसलाई भित्राउन थाल्नुभयो भनेदेखि यस्तै गरिकन कुरा पिट्दै जान्छन्। उहाँहरूकहाँ भाइरस धेरै बेर लाग्दैन छिर्नलाई, तर भाइरस छिर्न नदिनलाई अघि मैले बताए अनुसार उहाँहरूले कर्म गर्नुभयो भने आजसम्म 4औँ वर्ष 5औँ वर्ष तपाईँको उहाँको विषयमा बोल्दा उहाँहरूले एउटा इन्भाइट गर्नुहुन्न, आउनुहोस् चिया कफी खाउँ भन्नुहुन्न। उहाँहरूको पनि गतिविधि त त्यति राम्रो त छैन। हेर्नुहोस्, मेरा मान्छे र तेरा मान्छे तिरै लाग्ने जस्तो छ। तर पनि अहिले म चाहिँ के भन्न चाहन्छु भने अहिले त्यस्ता कुराको आरोप र यो प्रत्यारोप हामीले गर्न सुहाउँदैन। एउटा युवाहरू जति राम्रो सल्कर फेरि अनि हिजो टुटी हुन लाग्यो बिग्रिएको कुरा नि त अहिले फेरि बुद्धिजीवी र राम्रो राम्रो मान्छे आइदिनु भयो भने लाज हुन्छ, सरम हुन्छ, हामी पुरानै जस्ता हुन्छौँ भनेर केही छलफल गरेर फेरि कुनै तपाईँको परामर्शबाट फेरि अगाडि बढ्न पनि मद्दत पुग्छ भन्ने मलाई आशा लाग्छ।
अहिले जसरी सामाजिक सञ्जालमा एमालेका नेताहरूले जुन खालको गर्वको साथ हो म झोले हो, यदि कुनै सम्पन्न परिवारको दासी भएर बस्नुभन्दा म झोले भएर बस्छु, म स्वाभिमान भएर बस्छु भनिरहेका छन्। यो झोले शब्दले यति बेला मार्केट खाइरहेको छ। झोले शब्दको अर्थ के?
अब झोले शब्दको अर्थ भने कस्तो भने जुनैसुकै पार्टीका तपाईँको नीति नियम जुनसुकै होस् कि झोला बोक्ने तपाईँको एउटा तपाईँको साधारण स्तरबाट ग्रास लेभलबाटै झोला बोक्ने, पार्टीको झोला बोक्ने, नेता झोला बोक्ने, पछि पछि लाग्ने, अनि महाधिवेशनदेखि लिएर सारा त पार्टीको झोलै दिन्छन्, त्यो बेला झन् पार्टीकै झोला बोक्ने। जुनसुकै पार्टीको काम भनेपछि धोती न टोपीसँग दौडिने व्यक्तिलाई झोले भनिन्छ। त्यो झोलाको बिसाउनु सट्टा बरु आफ्नो दुःख जिलो गर्ने, कुनै व्यवसाय गर्ने, कुनै एउटा ठाउँ ठाउँमा पुग्ने, नराम्रा कुराको एउटा कुरीति कुथितिको तपाईँ प्रचार प्रसार गर्ने झोला बोकेको भए झोले हुन्थेन, होइन, ऊ भोले हुन्थ्यो। यो पार्टीको चाहिँ गुणगान गाएर चाहिँदैन चाहिँदा कुरा नभएको कुराको नि हो भनेर पछि पछि लागेर झोला बोकेर हिँड्या हुनाले झोले भनेको कारण चाहिँ त्यो हो।
अब हिजो हामी कसैले झोले भन्यो भने रिसाउने, तर यति बेला झोले भन्ने शब्द गर्वको साथ फेसबुकको वालहरूमा राखिएको छ। यो फेरि पनि जनतालाई झुक्क्याउन खोजिरहेको छ कि, अर्थात् झोले भन्ने शब्द पचाइसके?
होइन, झोले भन्ने शब्द तपाईँको यो फेरि झोला बोक्नेहरूलाई सजग गराउनलाई पनि हो। एउटा तपाईँको झोले भन्ने कुरा कुनै त तपाईँ हेर्नुहोस्, झोले भन्ने एउटा तपाईँको पिक्चर पनि छ, फिल्म पनि छ। हेर्नुहोस्, अर्को कुरो के भने झोले भएर दासी भएर अब नबाँचौँ है, हाम्रो देश र एउटा अन्य अत्याचारमा जान लागेको कुरो हामी पनि स्वतन्त्र नागरिक र एउटा आफ्नो राष्ट्रमा जन्मिएका नागरिकको नाताले चाहिँ झोला बोकेर झोले जस्तो भएर नहिँडौँ भनेर सजग गराएको हो। झोलोको महत्त्व चाहिँ यो हो।
तर झोले भनेर अहिले जसरी पार्टीले एसेप्ट गरिरहेको छ, आफ्नो त्यो स्वाभिमान हो भनिरहेका छन्, कतै गणतन्त्रवादीहरू सलबलाएपछि झोले भन्ने शब्द पार्टीले पचाउन सकेको हो कि? हिजो यही शब्द कसैले प्रयोग गर्यो भने त आक्रोश त पोख्थे नि उनीहरू।
होइन, अब आखिर हुँदा हुँदा तपाईँले एक दुई एक कान दुई कान मैदान सबै झोले, सबै भ्रष्टाचारी, सबै अत्याचारी, सबै व्यभिचारी, एउटा राष्ट्र देश जनतापट्टि र एउटा कुनै सत्यपट्टि कोही नभएको कारणले सबै झोले जस्तै भएको हुनाले अहिले अलि ठुलै मान्छेले चित्त दुख्यो झोलेको झोलाबाट यस्ता झोलाकै प्रचारबाजी गर, अब झोलाको अन्त्य गरौँ भन्नलाई प्रचारबाजी गरेको यो हट्नु पनि पर्छ। झोला बोक्नु हो भने कुरा बुझेर के के किसिमको झोला बोक्ने हो भन्ने कुरो एउटा तपाईँको आफ्नो बुझेर बोक्नुपर्छ भन्ने यो सन्देश फिजाएकोमा चाहिँ यो राम्रै छ।
के कतै अहिले जसरी झोले भन्ने शब्द स्वीकार गरेका छन्, भोलि भ्रष्टाचारी भन्ने स्वीकारलान्, त्यस्तै बाँसकारी, ओम्नी, व्हाइट बडी विभिन्न खालका काण्डहरू ती सबै स्वीकार्यो भने तपाईँहरू जस्ता स्वतन्त्र व्यक्तिले बोलिराख्न आवश्यक छैन, ताकि त्यो कुरा त उहाँहरूले स्वीकारिसक्नुभयो।
अहिले हामीले बोलिराखे त उहाँले स्वीकारिराखेको त छ नि, कहाँ चाहिँ के भएको छ? उहाँहरूले नस्वीकारे पनि छैन, त्यसलाई कहिले केही गर्नु सकेको छैन। तपाईँ कराउनुहोस्, म कराउनुहोस्, जुनसुकै दिन जति कराउनुहोस्, यहाँ 2 दिन 3 दिन मात्रै हो कि तपाईँको तपाईँ देखिन भिजिट भिसा नि आयो, लौडा हौडादेखि लिएर तपाईँ यो नेपालमा बौद्धल आएदेखि कुरा मलाई थाहा छ, कराउने मात्रै हो। यहाँ 2 दिनलाई चर्काचर्की हुन्छ, 3 दिनबाट ओथ्र्याउँदै गएर नरम हुँदै जान्छ। यहाँ हुनेवाला केही पनि छैन। उहाँहरूले पचाए पच्छ, उहाँहरूले चर्काए चर्क, यति नै भयो। अब उहाँहरूले नपचाए कसले पचाउने? आफूले गरेर चाहिँ अर्काले पचाउने हो। सक्नुहुन्छ, पचाइसक्नु भएको छ, आरामसँग पच्छ, मजाले दम पचाइदिन्छ,
भनेपछि झोले भन्ने शब्दलाई बिना पाचक पचाइरहेका छन्।
पचाइराखेको छ। किन सबै झोले, सबैले झोला बोकाएका सर्वसाधारण तिनी दुखी जनतालाई झोला बोकाउनु थियो भने त एउटा अधिकारको झोला बोकाइदिए भए हुन्थ्यो, कर्तव्यको झोला बोकायो भए, एउटा पाठशाला जाने झोला बोकाएको भए हुन्थ्यो, एउटा विद्यालय जाने, एउटा तपाईँ कलेज जाने झोला बोकाएको भए हुन्थ्यो, होइन, एउटा राम्रा कामका कर्मको लागि साइन्टिस्टको झोला बोकाएको भए हुन्थ्यो। आफ्ना पार्टीको झोला बनाएर मूर्ख बनाएर तपाईँको पछि पछि लाएर हिँड्ने बनाएर झोले बनाएको हुनाले त्यसको अन्त्य हुनको लागि झोले शब्द अहिले ठिक पनि छ, यसको अन्त्य पनि हुनुपर्छ भन्न चाहन्छु।
यो झोले शब्द 84सम्म रहला कि नरहला?
होइन, झोले शब्द त 84 रहँदैन, यो कहाँ 84 4 दिन हराउँछ, यो 4 दिनमै सबै हराएर जान्छ।
भनेपछि कहिलेकाहीँ त्यो एउटा उदाहरण, गाउँघरको उदाहरण मान्ने हो भनेदेखि ओह्रालो लागेको बाछालाई जसरी मृगले खेद्छ भनेको छ, त्यो उखानसँग यो मिल्छ। किनकि अहिले जनताले पनि झोले भनिरहेका छन्, उनीहरू आफू झोले भन्ने शब्द पनि स्वीकार गरिरहेका छन्। कतै अहिलेको सरकार ओह्रालो त लागिरहेको छैन?
होइन, ओह्रालो लाग्ने, पिरालो लाग्ने, भिरालो लाग्ने सरकारको नीति नियम कर्म गति मति चलाइ हिँडे सबले। यो सरकार ऊ सरकार म भन्दिनँ। कुर्सी र झन्डा पावर र सत्ता पाइन्छ भने सबले भत्ता खाएकै छन्। हेर्नुहोस्, 17 र 18 मिसी र बादशाहको लागि यहाँ केही कुरा कमी उनीहरू कसैले विरोध गर्दैन। उनीहरूकै लैलैमा लाएर यो झोला भनेर हराइदिएपछि 2-4 दिन यो सामसुम हुन्छ अनि कलह अन्त्य हुन्छ भन्नको लागि यहाँ सबै जानेको छ। झाँक्री आफै, बोक्सी आफै, चोर आफै, डाका आफै, पुलिस चोर पुलिस भन्ने खेल्थ्यौँ केटकेटीमा हामी। अहिले सबै कुरा यो यस्तै भएर गएको छ। त्यसले गर्दाखेरि यो झोले भन्नेको शब्द तपाईँले ठुलो मान्नु पर्दैन। 2-4 दिनपछि यो झोला आफै होग्दै गएपछि बजार हिँड्नेलाई झोला बोक्या भन्नेतिर लगाएपछि यो सबै सामसुम हुन्छ, तपाईँ पिर मान्नु पर्दैन।
ठिक छ, पछिल्लो समय देश र जनताका विभिन्न खालका विषयमा आफ्नो आवाज राख्नुभयो र जनताले खोजेका धेरै प्रश्नको जवाब आज हामीले यो भिडियोबाट पस्क्यौँ जस्तो लाग्यो। समय संवादको लागि धन्यवाद।
ल मेरो पनि
झोले आउनु आउनु ल टोली।
बन्द गरिदिनु यार सबैको।